ओके, यहाँहरू सबैजनालाई नमस्कार। हामी यो नायब सुब्बा खरिदार प्रथम पत्रको फिडब्याक सेसमा जोडिएका छौँ। यो आइक्यू फिडब्याक सेसमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। यो क्वेसन नम्बर, यो जुन तपाईँको नम्बरिङ जसरी राखेको छ त्यही अनुसार हामी यहाँ गरेका छौँ। जहाँ जहाँ आइक्यू छ त्यसलाई यहाँ राखिएको छ। पहिलो प्रश्न यस्तो छ, एउटा लहरमा पुष्पराज गीताभन्दा 7 स्थान अगाडि छ भन्छ। गीताभन्दा 7 स्थान अगाडि पुष्पराज छ। पुष्पराज पछाडिबाट 15 स्थानमा छ। तपाईँले के बुझ्नु पर्यो भने पछाडिबाट पुष्पराजको स्थान कति छ? 15 छ। हेर्नुहोस्, अनि भन्छ गीता अगाडिबाट 22 रे। एउटा कुरा यसो गर्नुहोस् है, गीता अगाडिबाट 22 छ अनि उक्त लहरमा पुष्पराज गीताभन्दा 7 स्थान अगाडि छ भन्छ। हामीले यहाँ के बुझ्नु पर्यो भने अब पुष्पराज 7 स्थान अगाडि भन्ने शब्दले के जनायो भने, हुन त यताबाट गीता 22मा हो, यो त यता कटेर गए देखियो। यसो अहिले झट्ट बुझ्नलाई यसो गरौँ न, गीता अगाडिबाट कति छ? 22 छ। अनि पुष्पराज के छ भने पुष्पराज गीताभन्दा 7 स्थान अगाडि। यसो गर्नुहोस् है, पुष्पराज गीताभन्दा 7 स्थान अगाडि भनेपछि पुष्पराज चाहिँ गीताभन्दा 7 स्थान अगाडि, गीता पछि भए प्लस, अघि भए ब्याक आउनु पर्यो। पुष्पराज गीताभन्दा 7 स्थान अगाडि भनेको पुष्पराज यहाँबाट 7 स्थान अगाडि आउँदा पुष्पराज भेटियो। यो पुष्पराज चाहिँ अगाडि 7 स्थान अगाडि भनेपछि 7 घट्दाखेरि 22 मा 7 15मा, पुष्पराज अगाडिबाट 15मा पर्यो। यो चाहिँ खास पछाडिबाट चाहिँ पनि 15 हो क्या यो। तपाईँलाई अझै बुझाउनलाई यसलाई के गर्छु भने एकैछिनलाई यहाँ त न यताबाट कटार ओभरल्याप गर्ने हो, जताबाट गर्ने कुरा हो यो। यो पुष्पराज चाहिँ तपाईँको यताबाट पछाडिबाट 15 भनेपछि यता अब हेर्नु न, यो पछाडिबाट 15 यहाँ हो नि त पुष्पराज त यही हो नि त मान्छे त, एउटै मान्छे हो त। पछाडिबाट 15 छ भनेपछि पछाडिबाट पुष्पराज 15 छ, ओभरल्याप भएर आएछ। अगाडिबाट पनि 15 भन्ने थाहा भयो। टोटल मान्छे कति छन् त भन्दाखेरि एउटै लहरमा एउटै मान्छेको स्थान दुईतिर दिएपछि के हुन्छ, अगाडिबाट पुष्पराज 15, पछाडिबाट पनि 15, के गर्नु टोटल निकाल्नै हामी 15 प्लस 15 माइनस 1 गर्छौँ, 30 माइनस 1 29। नभए पछाडिबाट 15 भनेको ऊभन्दा बाहेक 14 भनेर 15 14 29 गर्दा नि भयो, केही फरक पर्दैन, 29 नै हो। सिम्पल भाषा छ, हुन्छ। नभए यसो गरौँ न, केही छैन, तपाईँ झुक्किनुभयो भने ठिक छ, अब एकचोटि हेरेर म भनिदिइहाल्छु नि। पुष्पराज गीताभन्दा 7 स्थान अगाडि छ, गीता अगाडिबाट 22 हो नि, अगाडिबाट गीता 22, गीता 22मा पुष्पराज गीताभन्दा 7 स्थान अगाडि भनेको यहाँबाट 7 ब्याक आयो भने भनेको पुष्पराज आउँछ यहाँ कतिमा भन्दा 7 ब्याक बसी 15 माइनस 7 22, सरी 22 माइनस 7 15, 15औँ स्थानमा छ अगाडिबाट भन्ने बुझियो। अनि क्वेसनले तपाईँलाई फेरि यहाँ के दियो छ हामीलाई भने यो पछाडिबाट पुष्पराज चाहिँ 15 भनेपछि यताबाट पनि 15 छ अरे, यताबाट 15 भनेपछि यहाँ आउँदाखेरि यो 15 पर्छ भनेपछि योबाट के बुझ्नु, टोटल निकाल्न 15 प्लस 15 माइनस 1 गर्नु, 30 माइनस 1 29, एउटै मान्छे डबल आयो नि त, धेरै घटाउने। ओके ठिक छ, यो तपाईँहरूले मिलाउनु भएको छ यो क्वेसन। यहाँ पनि तपाईँहरूको मिलेकै देखिरहेको छु हो। अप्सन बी भन्नुभएको छ, राइट। हेर्नुहोस् त यहाँ के छ, 1 6 16, 4 को स्क्वायर के लेख्यो, 1 6 16 भनेको 4 को स्क्वायर, 2 5 25 5 को स्क्वायर, 3 6 36 6 को स्क्वायर। यो थाहा छ तपाईँहरूलाई। अब यहाँ के गर्नु पर्यो, 7 को स्क्वायर 49, यहाँ के हुन्छ 8 को स्क्वायर 6 4 64 64 हुन्छ। यो के हो, 9 को स्क्वायर 81 हुन्छ। अब यहाँ 8 को स्क्वायर 6 4 64 को 4, ठिक हो, स्क्वायर नम्बर कनेक्ट गरेको छ, राइट। 1 6 16 4 को स्क्वायर, 2 5 25 5 को स्क्वायर, 3 6 7 6 को स्क्वायर, 4 9 49 गर्दै गर्दै 64 आयो। 8 को स्क्वायर 6 4 64 को 4 चाहियो, ठिक छ। यसमा 7ले कोड यसलाई यसमा यसो गरेर के गरेँ भने 7 यसरी 8 7 9 4 को कोड 7 छ नि, यहाँ कसरी आयो त भन्दा यसलाई 8 7 15, 15 9 24 4 28, जोड्दा 28 आयो, यसको सम 28 आउँछ भने यसको टोटल सम जोड्नुभयो भने डिजिटको सम कति आयो? 28 आयो। 28मा 7बाट अलिकति कनेक्सन के छ भने यसलाई 4ले भाग गर्दा आयो। अनि दिमागले के लगाउनु भने 4ले सबैमा भाग गर्यो त, यसमा हेरौँ है त, यो 62 डिभाइड 4 त पोइन्टमा आउँछ छैन। यसरी 6 2 8 जोडेको, 6 2 8लाई 4ले गर्दा 2 आउँछ, तर यहाँ 4 भनिरहेको छ। 6 प्लस 2 त 8 हुन्छ। यसलाई 4ले गऱ्यो भने त 2 आउनुपर्ने, यसलाई त 4ले आउँदा 2ले गर्नुपर्छ। के बुझ्यो भने 1 2 3 4 जति डिजिट छ त्यसले भाग गर्यो, 4वटा डिजिट 4ले भाग गर्यो, 2टा डिजिट 2ले भाग गर्यो। त्यसो भए के बुझ्नु पर्यो, त्यसको समलाई त्यसैको डिजिटले डिभाइड गरेको छ। यहाँ कति हो? 5 4 0 जोड्दा कति आयो? 5 4 9 प्लस 0 9 नै आयो। यसमा 3टा डिजिट 3ले भाग गर्नुहोस्, 3 3 आन्सर आयो है। कुरा के बुझ्नुभयो? टोटल डिजिटको समलाई त्यसैको सङ्ख्याले भाग गरेको छ। हो, 3 अप्सन सी बीमा छ राइट एन्सर। Thank you. यो धेरैको मिलेको देखिया छ, गजब बात छ। यो सजिलो प्रश्न पऱ्यो तपाईँलाई यहाँले, एकदमै इजी छ। डिसेन्डिङ अर्डर भन्छ, घट्दो क्रममा लेख्ने भन्छ। त्यसै घट्दो क्रममा लेख्ने हो भने ठुलोमा सानो हेरौँ, 3 6 7 3 6 7 3 6 7 3 6 7, पहिला नम्बर हेर्नु पऱ्यो नि त्यहाँ। अनि त्यसो भए अगाडि सबैमा हेर्नु त्यहाँ के छ, 4 5 6 7 छ, यसरी इक्वल रहेछ। हेरौँ त, यहाँ मैले देखेँ 4 5 6 7, सबैमा कमन छ नि, यो त कमन त फालिदेऊ न। यो कमन फालेस भने चाहिँ के रहन्छ, ठुलोमा सानो, यो डिसेन्डिङ त ठुलोमा सानो, सबभन्दा ठुलो कुन? 979 भनेको 4 नम्बर ठुलो भयो। अनि 979 पछि 987, 986, ठुलोबाट सानो भनेपछि 979 पछि भनेको 987 आउने भयो 2 नम्बर। अनि बल्ल 986 3 नम्बर, अनि योभन्दा सानो के 890 1 नम्बर। 4 2 3 1 यहाँ चाहिँ 4 2 3 1 नै छ, 4 2 3 1 ठुलोबाट सानो डिसेन्डिङ भनेको। यो कमन काट्ने, 979 सबभन्दा ठुलो भयो, त्यसपछि 800 कुरा भयो, 9 9 9 9 8 8मा यहाँ 7 9 8 7 भनेको 2 नम्बर, अनि 86 3 नम्बर, अनि 9 890। डिसेन्डिङ भनेको ठुलोबाट सानो भयो, एसेन्डिङ भनेको भए सानोबाट ठुलो हुन्थ्यो है, घट्दो क्रम ठुलोबाट सानो। Option D 4 2 3 1। Okay, right गर्नुभएको छ। 6बाट 8मा रहेछ, ठिक छ, त्यहाँ बिचमा जिके परेछ। यो क्वेसनमा भन्छ alternative figure which contains figure X as its part. X चाहिँ कहाँ पर्छ भन्छ, यक्सको भाग कहाँ पर्छ भने त यक्सको भाग पर्ने भनेको तपाईँहरूले देख्नुहुन्छ यो पोर्सन कहाँ परिरहेछ भन्दाखेरि ठ्याक्कै यहीँ छ भन्ने देखेको राम्रो, त्यो नभने यहाँ छैन भन्ने देख्दाखेरि बाँकी रहेको हुनेको नजिक हो, यहाँ नभएको क्लियर नै छैन, यो डिजाइन यहाँ पनि छैन, यता प्याटर्न आएन, यहाँ देख्नुभयो राम्रो डी भन्नुभएको छ, यता गयो होइन, यता गयो, गजब, ठिक छ, 4मै छ। यता गयो, यता आयो, यता आयो, यता गयो, यता गयो, ल 4 भनेको यही नै हो, यक्सको भाग त्यहाँ पर्ने के हो। 9मा हेरौँ है त, 9को विषयले के भन्छ नि यस्तो छ, एलको मान 12, एन 14, पी 16, 12 14 16 पछि 18 चाहियो, सिक्वेन्स हो नि त, 18को आर चाहियो, आर भएको अप्सन हामीसँग 3टा रहेछ भनेपछि बाँकी नम्बरको अर्थ पनि छ यहाँ। नम्बर के छ भने त यहाँ 8 इन्टु 8 छ नि, 8 8 64, 6 इन्टु 4 कति 24, अप्पालो के 2 चौको 8, 2 चौको 8, डिजिटहरू इन्टु गरेको छ। यहाँनिर 8 8 कति भयो, 6 4 64, 6 चौको 24, पालो 2 चौको कति 8 भएन, 8 इन्टु 8 64, 6 इन्टु 4 24 पछि 2 चौको 8 भयो। आर 8 भनेको अप्सन सीमा छ, यति बुझ्नुहोस्। अप्सन सी राइट एन्सर हो। हो, यसमा हेरौँ 10मा के छ भने यहाँ एउटा पार्किङ है, यो के भएछ कि फन्ड के भएछ तपाईँ क्वेसनमा चाहिँ ठिक छ होइन। एउटा पार्किङ क्षेत्रमा केही 3 पाङ्ग्रे, यो 3 पाङ्ग्रे र 6 पाङ्ग्रे गाडीहरू छन्। त्यहाँ भएका जम्मा गाडीको सङ्ख्याको तेब्बरमा 27 जोड्दा पाङ्ग्रा है, यो पाङ्ग्राको सङ्ख्या आउँछ भने कतिवटा 6 पाङ्ग्रे गाडी रहेछन्, 6 पाङ्ग्रे हो यो। अब हामीले यसो गर्नु पर्यो, तपाईँहरूले के बुझ्नु भने नि तेब्बरमा 27 हो भने 3 पाङ्ग्रे 6 पाङ्ग्रे 2 खुट्टे 4 खुट्टेबाट दोब्बरमा भन्छ, 3 पाङ्ग्रे 6 पाङ्ग्रेबाट तेब्बरमा भन्छ। 27 जोड्दा जम्मा कतिवटा 6 पाङ्ग्रे गाडी रहेछ भन्छ नि। यसो गर्नुहोस्, यहाँ 6 पाङ्ग्रे ठुलोको यहाँबाट निकाल्न मिल्छ। 27मा भनेपछि तेब्बरमा भनेपछि क्वेसनलाई 3ले भाग गर्नुहोस्, 9 एन्सर आउँछ। दोब्बरमा भयो भने सिधै 2ले भाग गरिदिनुहोस्, तेब्बरमा भने 3ले भाग गर्नुहोस्, त्यो 9वटा यहाँ चाहिँ 6 पाङ्ग्रेको सङ्ख्या हो, ठुलोको आउँछ। दुई खुट्टे 4 खुट्टेमा दोब्बरमा आउँछ, 2ले भाग गर्नुहोस्, जतिले भयो त्यति बेला 4 खुट्टेको सङ्ख्या आउँछ। 3 चक्के 6 चक्केमा तेब्बर भन्छ, 3ले भाग गर्नुहोस्, त्यो ठुलोको सङ्ख्या आउँछ। म्याथमेटिकली बुझ्दाखेरि त मिल्छ, कस्तो भने तपाईँले एउटा 3 व्हिलर भेहिकल र अर्को 6 व्हिलर भेहिकल छ। 3 चक्के गाडी एक्सवटा छ, 6 चक्के वाइवटा छ भने जम्मा गाडीको सङ्ख्या भनेको त एक्स प्लस why हो। यसको व्हिल गाडीको सङ्ख्या ही हो। जस्तो हामीले नम्बर अफ भेहिकल भनेको नम्बर अफ भेहिकल त यही हो है। अब टोटल व्हिल चक्का भनेको कति हो भने 3 पाङ्ग्रेको 3x, 6 पाङ्ग्रेको 6y हुन्छ। अब हामी के गरौँ भने क्वेसनको बुझ्नमा त एक्जाममा सिधै तेब्बर भन्ने शब्द आएपछि 3ले भाग गर्नु, दोब्बर 2ले भाग गर्नु, ठुलोको क्वेसन आउँछ, सानो यहाँनिर क्लियर त्यसो सल्भ गरेर निकाल्नु मिल्दैन। त्यसो भए हामीलाई जम्मा गाडीको सङ्ख्या भनेको त गाडीको सङ्ख्याको तेब्बर भनेको एक्स प्लस why को तेब्बरमा कति जोड्ने, 27 जोड्दा के आउँछ रे, जम्मा चक्का भन्छ। चक्का कति हो, 3x plus 6y, 3x plus 6y यो आउँछ भन्छ। हेर्नुहोस् त के हुन्छ कुरा, यो 3x plus 3y plus 27 equal to 3x plus 6y भयो। यहाँबाट तपाईँलाई थाहा पनि भइहाल्यो, यो 3x त काटिन्छ नै, यो 6y minus 3y भनेको 27 इक्वल टु 3y नै रह्यो। वाइ कति भयो त, 27 बाई 3 9 भयो। वाइ भनेको त के मानेको, 6 चक्के मानेको नि त। यहाँ एक्स निकाल्न मिल्दैन, अर्को एउटा फर्दर कन्डिसन एक्स निकाल्न त जम्मा जम्मै गाडी यति हो, एउटा एक क्वेसन दिनुपर्छ। ल एक्जाममा चाहिँ सिधै डिभाइड गर्नु न, तेब्बर भए 3ले दोब्बर भए 2ले, त्यो क्वेसन नम्बरिङ मिलाएर तपाईँलाई सोधेको हुन्छ। Thank you, ठिक छ, हुन्छ। यहाँ के छ अवस्था भने हेर्नुहोस् त, यो क्वेसन नमिल्ने कुन भन्छ, दिएको मध्ये एउटा हटाउँदा अरूको सिस्टम आउने त नमिल्ने भनेको। यहाँ तपाईँले हेर्नुभयो भने पीको मान 16, यहाँ यस्तो छ, के को मान 11, जे को मान 10, क्यू 17 हो नि। अब 16बाट 17 भयो, 11मा 1 घट्यो 10 भयो, आर 18, यहाँ टी 20, एकछिन यसलाई बी लेखेँ, आईको मान 9, जीको मान 7 है। हेर्नुहोस् त यहाँ यसमा हेऱ्यो भने त जोडी जोडी त अब 27 27 नै छ सबैको। यहाँ हेरौँ 18बाट 2 20ले बढ्यो, 9मा 7 2ले घट्यो, फर्स्ट लास्टमा हेरौँ त यो 19 यो 21 भयो 2ले बढ्यो, यो 8 यो 6 भनेको 2ले घट्यो, बिचको दुईवटा। यो 23 छ, डब्लुको मान 25 छ, यो 4मा 2। के यहाँ बुझेको छ भने पियर वाइज त सबै अपोजिट नै भयो नि त, 11 16 27 10 17 27 सबै छ। हेर्नु त 18 प्लस 9 27, 20 7 27, 27 27 सबै जोडी जोडी 27 नै छ। त्यसरी त आउट भएन। नभइसकेपछि हामीले फर्स्ट लास्ट हेऱ्यो भने यहाँ यो 16बाट 17 1ले बढ्यो, यहाँ 1ले घट्यो, तर यहाँ के भयो 18मा 20 2ले बढ्यो, 9मा 7 2ले घट्यो, 21 19मा 21 2ले बढ्यो 2ले घट्यो, 23मा 25 2ले बढ्ने बिचको 2ले घट्ने। फर्स्ट लास्टको +2 बिचको दुईवटा -2 सबैमा छ, तर यहाँ 1मा के भयो +1 -1 भयो, सबैमा +2 -2 चाहिँ 1 ए आउट भयो। पियर वाइज सममा त अब एउटा सबै 27 नै भइदियो नि त, एउटा कुनै नभएको भए हामी त्यो आउट गर्थ्यौँ। राइट, 17 हेरौँ त, यो के छ, कुन सङ्ख्या हुन्छ ठाउँमा के हुन्छ भनेको छ। अब यहाँनिर प्रश्नवाचक चिन्ह छ, यो एच छ नि, यो एच आइजे एस टु एमएनओमा के कुरा भयो भने हेर्नुहोस्, अनि आरएसटी निकाल्दै गर्दा हामीले यसो गरौँ, एच 8 I 9 जे 10 छ, यो 13 14 15 यो त एकदम सिक्वेन्समा मिलेर छ। अब नभए यो 8बाट 13 भनेको 5ले बढ्यो, 9 5 14, हेर्नुहोस् 10 5 15, के बुझ्नुभयो? हरेकमा 5 5 स्टेप प्लस छ भने 18, यो 19, यो 20 हो भने हरेकमा कति 5 5 स्टेप प्लस भनेको तपाईँको 18 प्लस 5 23 भनेको डब्लु भयो, 19 प्लस 5 24 भनेको एक्स भयो होइन, 20 प्लस 5 why भयो, 25 why, WXY कता छ? अप्सन एमा छ, राइट हो। 5 5ले बढेको छ हो। नन अफ this नि भएपछि चेक गर्ने एक एक, फेरि कुनै एउटा लेटर नमिल्न सक्छ नि त, राइट। यो 18मा हेरौँ, 20 teams are participating in a national football league छ। If each team plays the other team 2 times, एउटा टिम अर्कोसँग दुई पटक खेल्ने हो। Total number of games the league will play is भन्छ। यसो गर्नु, जम्मा 20वटा टिम बिचको खेल छ, सजिलो छ, तपाईँ टिमहरू बिचको खेललाई एउटा फर्मुला लगाउनुहोस्, एन एन माइनस 1/2 गर्नुहोस्। तर सुन्नुहोस्, आफूले आफैसँग खेल्दैन, तर के भनेको छ, if each team plays the other team 2 times, दुई पटक भनेको छ। नर्मल्ली केही नभन्दा एक पटक बुझिन्छ र यो फर्मुला आउँछ। दुई पटक भनेपछि एक्स्ट्रा कति गर्नु, इन्टु मैले 2 गरेँ, दुई पटक भनेर इन्टु 2 गरेको हो। 2 टाइम्स भनेको भएर 3 टाइम्स भए इन्टु 3 गर्नु, 4 टाइम्स इन्टु 4 गर्नु। यो फर्मेट होइन हिसाब गर्नु कति आउँछ, यो त काटी नै हाल्यो नि। 20 इन्टु 20मा 1 19, 19 38, 380, right. Option B right answer भयो, 380, ठिक छ। आफैले आफैसँग नखेलेपछि त्यहाँ ठिक छ, कम्बिनेसनबाट सेट गरेको अहिले यसरी नै बुझ्नु न। 2 टाइम्स पछि इन्टु 2 गरियो, केही नभन्दा नर्मल्ली एकपटक बुझिन्छ र एन एन माइनस 2ले दिने एन्सर एन्सर हुन्छ। 380 हो। यहाँबाट हामीसँग यो हो, ल ठिकै छ। क्वेसनले भन्छ दिएको निश्चित नियम जस्तै दोस्रो लहरको कोष्ठभित्र प्रश्नवाचक चिन्ह भएको ठाउँमा कुन तल दिएको मध्ये कुन हुन्छ भन्छ। यहाँ के छ अवस्था हेरौँ त। यो पिओएसटी छ नि, खास गरी यहाँ कसरी राखेको छ भन्दा पीको मान त खास गरी 16 हो नि, 16, ओ मान त 15 हो, यस 19। यसो गरौँ न भए यहाँ लेखौँ न तपाईँहरूलाई। यो पिओएसटी छ नि, यो पिओएसटी भनेको के छ भने पी त 16 हो, ओ 15 हो, यस 19 हो, टी 20 हो। भनेपछि यहाँ कसरी राखेँ त भन्दाखेरि यहाँनिर हामीसँग 19 20 छ नि, 16 15 यसरी राखेको छ। यो अगाडिको यहाँ सुरुमा ल्याएछ दुईवटा जोडी, सुरुको दुईवटा कहाँ लागेछ भन्दा लास्टमा लागेछ भने बुझ्नु पर्यो तपाईँहरूले। त्यसो हो भने यहाँनिर हाम्रो यसो काम हुन्छ, यताउता क्रस गर्ने बित्तिकै हामीले यही सेटका यहाँ काम गरौँ न, यही अनुसार यो बिचको ठाउँ छ नि, यहाँ लेखेँ नि मैले बिचको यसरी लेखेँ भने यताको यहाँ लेखेको छ 16 15 यता भनेपछि त यहाँको तिम्रो 19 20 छ नि, 19 20 यहाँ लेख्नु पऱ्यो। 19 20 को यहाँ भनेको 19 भनेको यस, 20 भनेको टी भयो। अनि यहाँ के छ यताको उता, यताको राइटको लेफ्ट भनेपछि 19 20 एसटी यता ल नि त, त्यसमा यहाँ सुरुमा 15 16 यता जानु पऱ्यो। 15 16 भनेको के हो, 15 भनेको ओ, 16 भनेको पी, एसटिओपी भयो। यो अगाडिका दुई के यसो यहाँ यस यो टी छ नि, यहाँ ओ यहाँ पी भयो, यसलाई यो सिम्पल यो पिओ अगाडि ल्यायो, एसटी पछाडि ल्यायो, यहाँबाटै काम गरेर रहेछ। हामीले यहाँ त्यही गरौँ त एकछिन है, हेर्नु त यहाँ तपाईँले यो अनुसार यो यसमा यो 16, यहाँ 16 भनेको पी हो है, ओ हो, यहाँ पिओ नै हो, ठिक छ, मैले उल्टो लेखेको छु। एन्सर के भयो यसकै एसटिओ स्टप भन्ने कहाँ छ, यही भयो, यताको उता उताको यता पार लेखेको छ। यो 19 भनेको यहाँ यो लाइन फर्स्टमा लेख्नु पऱ्यो क्या, 19 भनेको यस यो टी भयो नि त, एसटी सुरुमा, यो ओपी यता एसटिओपी भएको लेख्नु हो।
यसलाई सुरुमा लेख्यो, यहाँ पिओ लेखेपछि यहाँ हामी एसटी लेख्नु पर्यो, यताको चाहिँ एसटीलाई पछाडि लेखेपछि हाम्रो यो ओपी पछाडि जाने भयो के, एसटिओपी। ल एक्जाममा क्वेसन भयो यो त लोकसेवा आयोगमा पनि। हो ठिक छ, अहिले बुझ्नु नि राम्रो भयो त, गजब। यस्तो रहेछ अवस्था। यहाँ के भनेको छ भने क्वेसनले भन्छ शङ्करको उमेर हरिको उमेरभन्दा दोब्बर छ भन्छ। भनेपछि त्यहाँ के कुरा बुझ्यो भने यो शङ्कर र हरि दुईवटा मान्छे हो भने शङ्करको उमेर हरिको उमेरभन्दा दोब्बर छ भनेको हरिको उमेर एक्स भए शङ्करको 2x छ भनेको अरू त केही होइन। तिनीहरूको उमेरको योगफल पत्ता लगाउन निम्नलिखितमध्ये कुन कुन सूचना प्राप्त छन् भन्छ। यस्तो खालको स्टेटमेन्ट टाइप क्वेसन आयो भने त यसरी बुझेर हेर्नु। यहाँ के छ भने वानले भन्छ 5 वर्षपछि तिनीहरूको उमेरको अनुपात यो 9:5 भन्छ। यसले काम गर्छ, गर्छ, किनभने 2x र x उनीहरूको उमेर भयो, 5 वर्षपछिको अनुपात देश त हल गर्दा त उनीहरूको हालको उमेर त आइहाल्छ, आसी योगफल गर्दा त मिलिहाल्छ भनेको पहिलो स्टेटमेन्टले 5 वर्षपछि भनेको अर्थ त यो पहिला अगाडि नाम नभनेपछि शङ्कर र हरिको छ, 5 वर्षपछि उनी उमेरको अनुपात भनेपछि अघिल्लो मान्छे शङ्कर उता हरि भन्नु पऱ्यो है। यो शङ्कर 2x + 5 हुन्छ, यो के छ हरि x + 5 हुन्छ। शङ्कर र हरि अघिल्लो पछिल्लो सिक्वेन्स राखेको यहाँ। अब अनुपात कति हुन्छ भने 9:5 हुन्छ भन्छ। अब यसले त के दिन्छ, एक्सको मान दिन्छ अनि उमेर हालको उमेर त आइहाल्छ। कथन एक ठिक छ। अब 10 वर्ष अघिको अनुपात 3:1 थियो रे, यसले पनि दिन्छ। 10 वर्ष अघि भन्यो भने 2x र x भनेको शङ्कर हरिको उमेर भयो, दुइटैमा 10 घट्यो, अनुपात कति थियो अरे 3:1 भन्छ। यसले पनि हल गर्दा एक्स आउँछ, एक्स आएपछि हालको उमेर त आइ नै हाल्यो योगफल, यसले पनि दिन्छ। त्यसो भए एक मात्रै हो त भन्दा एक मात्रै भन्न मिल्दैन, दुई मात्रै भन्न मिल्दैन। कथनहरू 1 र 2 सँगै हुँदा कम्बाइन हुन जरुरी छैन, कथन 1 वा 2 मध्ये कुनै एक प्राप्त हुन्छ, राइट। 1 भए पनि ठिक छ, 2 भए पनि ठिक छ। यसको मिनिङ कथन 1 वा 2 मध्ये कुनै एक प्राप्त छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ हो, right. Option D right answer हो। Thank you. 61 हुनुपर्नेमा 91 राखियो रे विद्यार्थीको अङ्क, जसले गर्दा कक्षाको औसत आधाले वृद्धि भयो। भनेपछि कतिले 61 हुनुपर्नेमा 91 राखेपछि कतिले बढेर गयो भन्दा 30ले बढ्यो कि होइन, 30ले बढ्यो। एकजना विद्यार्थीको मार्क्स 30ले बढ्यो, 30ले बढ्ने बित्तिकै सबैको औसत आधाले बढ्यो भनेपछि त कति मान्छे थिए त? ल मान्छे यक्सजना थिए भने हरेकको हाफले बढ्दाखेरि जम्मा जम्मी 30ले बढ्नुपर्ने हो कि होइन? त्यही त कुरा हो नि। यक्सजना मान्छे टोटल थियो भने प्रत्येकको हाफले बढ्यो भने त्यसको हाफ गर्दाखेरि 30 आउने हो। भनेपछि जम्मा विद्यार्थी 60 हुनु पर्यो होइन? 60 नभए 30 टोटल, यसो हो नि त, 30जना 30 मार्क्स बढेको मार्क्स। ल एनजना विद्यार्थीलाई भाग लगाइयो, अनि यो गर्दा त एकजनाको प्रति औसतमा बढेको आउँछ, कतिले बढ्यो? हाफले बढ्यो। म्याथमेटिकल यही गरौँ न, जम्मा कतिले बढ्यो अपन सङ्ख्याले भाग गर्ने त औसत भनेको। अनि वृद्धि भएको कुरा छ, बढी भएको कुरा छ, बढी अपन सङ्ख्या इन्टु बढी नै भएको औसत छ। कति भयो एनको भ्यालु? क्लियरली 30 दुना 60 भयो। 60जना रहेछन् के, त्यस कारण के भयो त भन्दाखेरि 30ले बढ्दाखेरि सबैको हाफ हाफले बढ्यो। ठिक छ, अप्सन सी राइट आन्सर। 31बाट यो 37 नै होइन। ल पानीमा देखिने त mirror image, sorry water image हो भनेको वाटर इमेजको अप एन्ड डाउन, तलको माथि माथिको तल कन्सेप्ट प्रयोग गर्नुहोस्। भनेपछि तपाईँले अप एन्ड डाउनको सिस्टम के हो भने अरू के देखियो, यो प्लस चाहिँ देखि आउँछ, यो भाग त यहाँ प्लस यहाँनिर आउनु पऱ्यो कि होइन, अपको तल प्लस आउनु पऱ्यो भनेपछि यहाँ प्लस यो क्यान्सल, यहाँ त इन्टु त आउने कुरै भएन। यसै पनि हेर्दाखेरि सिधै देखिन्छ, बाँकी हो भने त माथिको भाग तल आइरहेछ। अपलाई झुक्यो भने तपाईँले अपलाई के अरे डाउन बनाएर हेर्ने, यसलाई अप एन्ड डाउन बनाएर हेर्ने, फिगरलाई अलिकति डार्क गरेर हेर्दा पनि क्लियर देखिन्छ, एउटा सिम्बलै स्पष्ट भयो। नभए हो यो भाग पनि तल कहाँ माथि गयो, यसरी आएको भागको अप एन्ड डाउन गर्दा कस्तो हुन्छ, यसरी आएको भागको यो स्ला यसरी आउँछ, त्यो हेर्दाखेरि थाहा हुन्छ। यो डिजाइन यस्तो हुन्छ नि, यो यहाँ यो यहाँ टुङ्गिनुपर्छ नि त, यो भाग यहाँ सुरु यो भाग यहाँ सुरु गर्दाखेरि यो डिजाइनमा आउँछ जुन चाहिँ यहाँ छ 4 भने यही छ डी आन्सर। झुकिनु भयो भने पेपरमा बनाउनुहोस्, अप एन्ड डाउनको कन्सेप्टलाई प्रयोग गर्नुहोस्, आन्सर आउँछ है त।
ओके, 38मा कतिवटा त्रिभुज छ भने चाहिँ यो तपाईँले मिलाउनु पर्यो। यहाँनिर एउटा यस्तो गर्नु, 1 र 2 को सम यहाँ 3 यतिमा, यहाँ पनि 1 र 2 को सम 3 यहाँबाट निक्लियो, 1 र 2 को सम 3 यहाँबाट निक्लियो। अब यहाँनिर के छ भने 1 2 3 4, यसमा रेक्ट्याङ्गललाई स्क्वायरमा ट्रायङ्गल गर्दा नम्बरिङ गर्ने, ठुलोलाई डबल गर्ने भनेको 4 सम पुग्यो, 4 दुना 8 भयो। यहाँ पनि 1 2 3 4, 4 दुना 8 भयो। हेर्नुहोस्, भनेपछि हामीले टोटल ट्रायङ्गल कति हुन्छ भन्नुहोस् त। यहाँ अहिले देखेकै 8 8 16, 3 6 9, 16 प्लस 9 25 भयो। 25 कहाँबाट भयो अरे? 8 प्लस 8 16, यो 3 6 9, 16 प्लस 9 25 भयो। यो 25 भइसकेपछि तपाईँले अब फर्दर के गर्नु बाँकी छुटेको हेर्नु है। यो मेन फ्रेम छ नि, एउटा यो हो, यो ठुलो एउटा, यो बुझ्नुभयो, एउटा यो हो, एउटा यो। पछि तपाईँलाई मैले यसो गर्छु हेर्नुहोस् है, एउटा कुन भने यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, हेर्नु त एउटा यो हो कि नि, दुईवटा भयो। त्यसै गरी तपाईँलाई मैले यसमा हेरेँ, अब यहाँ यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट पनि छ, यहाँ एउटा यो तिनवटा भयो, देख्नु भएको छ नि, यो तिनवटा भयो। अब त्यसपछि यहाँ एउटा हेर्नु त, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, यो एउटा पोइन्ट नयाँ भएपछि त यहाँ ट्रायङ्गल नयाँ आयो नि त। यस कारण 1 2 3 4 भनेपछि हामीले चारवटाहरू एक्स्ट्रा बन्यो, 25 4 29, 29 ट्रायङ्गल छ हो। ठिक छ, यादै थियो भन्नुभएको छ, राम्रै भयो। यो नेटमा राखेको टुक्रा हो, यो इक्जाममा पनि लोकसेवाको सोधेको प्रश्न पनि हो, सिस्टममा आयो। अब कसैलाई गरिरहनु भएको थियो पहिल्यै, कुनै बेला सिस्टम सिक्नु भएको थियो, बुझ्नु भएको थियो र त्यो याद पनि थियो भने केही फरक परेन। 29 आन्सर, राइट आन्सर। 39 यस्तो छ, तपाईँले यहाँ सजिलो कुरा छ। यहाँ के छ भने यसलाई पेयर वाइज नै काम भएको छ, नभए रिपिटिङ भयो के, फर्स्टको प्याटर्न ठ्याक्कै लास्टमा सेम रिपिट छ कि, फर्स्टमा जे छ लास्टमा त्यही चिज रिपिट भएको सेम, फर्स्टको लास्टमा सेम रिपिट भएको छ भने त्यो के बुझ्नु अब तपाईँहरूले, सेकेन्डको जस्तै हुनुपर्छ। अब त रिपिटिङ केस आयो कि फर्स्टको लास्टमा रिपिट भएपछि अब सेकेन्ड जस्तै भनेको यो सेकेन्डको सँगै मिल्ने यो एक हो कि होइन, यो नि सेम मिल्यो, यो पनि भयो, यो पनि भएपछि एक नम्बर भन्ने कहाँ छ भन्दाखेरि तपाईँको एमा छ भन्ने बुझ्नुहोस्, यति बुझ्नुहोस् है। फर्स्टको लास्टमा रिपिट भएपछि सेकेन्ड जस्तै आउने पालो के, सेकेन्डको जस्तै आउने भनेको यही हो। अब चाहिँ चाहिने थर्ड जस्तै यसरी घुम्ने हो नि त, नभए जोडी जोडी हेर्नु न पेयर वाइज, यो सेम यो सेम छ, यो चाहिँ तल गएको यही उल्टोबाट माथि गएको छ, यो दुईवटा जोडी यो दुईवटा जोडी सेम छ, यो माथि गयो यहाँबाट, यो चाहिँ यहीँबाट तल आयो भने यो माथिको सेम भएको दुईवटा तिनटै छ, तलको पनि जानु पर्यो भनेपछि यो क्यान्सल भयो, यता त क्यान्सल भइहाल्यो। अनि यो यताबाट गइसकेपछि यताबाट माथि गएको हुनु पर्यो भनेपछि यताबाट गयो, यस कारण के भयो एक भयो भन्न पनि मिल्यो। अझै बेटर तपाईँलाई फर्स्टको लास्टमा रिपिट भयो भने अब सेकेन्ड रिपिट हुने, फर्स्टको लास्टमा रिपिट सेकेन्ड रिपिट हुने, सेकेन्ड जस्तै यहीँ छ, यसरी प्रोसेस चलेको छ। ओके, 43मा होइन, अब नमिल्ने चित्र भन्छ, हेर्नुहोस् त कुन मिल्दैन। यसमा तपाईँले देख्नु पनि भयो, यो यसमा हेर्नु न 1 2 3 यसरी यसले एकै गर्ने भयो, फुलहरू पात बाहिर 1 2 3 4 5 6 7 8वटा पात छैन यहाँ, यहाँ 4वटा पात देखियो, यसमा 3 6 7वटा देखियो, यसमा 4वटै देखियो, यसमा 6वटा देखियो। के बुझ्नुभयो? अब यसबाट क्लियर के छ भने हो तपाईँले यसै पनि थाहा पाउनु भएको छ, यहाँ 7वटा सबैमा जोरवटा छ, 3 नम्बर मिलेन भनेको सी हो, हो ठ्याक्कै 3 नम्बर छ। अरू एक किसिमले सिमेट्रिकलमा पनि डिभाइड गर्न मिलेको छ। जोरमा छ भने बुझ्नु, यो पातहरू जोर 8 4 4 6 जोरमा छ भने यो बिजोरमा गयो भने बुझ्नुहोस्। दुई भाग आधा आधा गर्न मिल्ने अवस्थाको तरिकाले अरू डिभाइड भएको छ, यसरी बुझ्दैन, यहाँ छैन, यसमा त्यस्तो अवस्था देखिएन, सबैमा जोर प्याटर्नमा छ, यसमा बिजोर छ भनेर बुझ्नुहोस्। ठिक छ, मिलाउनु भएको छ। 44 को म्याट्रिक्स यस्तो छ, हेर्नु है, यहाँ भयो के भने हो यो लाइन यो माथिबाट तल ठ्याक्कै दुईटा भएर आयो। यो ट्रायङ्गल के भयो, यसको राइटमा पनि लेफ्टमा पनि गयो कि होइन नि त, यहाँ पनि ट्रायङ्गल यहाँ ट्रायङ्गल गएपछि के बुझ्नु पर्यो, यो सर्कल राइट लेफ्ट यता पनि जाने माथि पनि जाने हुनु पर्यो, भनेपछि यहाँ पनि चाहियो। अनि यो यताको यता दुईटा जाने भनेपछि चाहिँ यताको दुईटा कहाँ छ हेर्नुहोस् त, यो सर्कल हेर्ने बित्तिकै यो त्यसै पनि यो डायगोनल यो सर्कल यहाँ हुनु पर्यो, एउटा मात्र रहेछ, त्यही पनि यता गएको छ 3 नम्बर। यताको लाइन यहाँ दुईटा भएर आएपछि यहाँको यता दुईटा जानु पर्यो, अनि यो चाहिँ राइट लेफ्टतिरै सर्कल सिफ्ट भएको छ भन्ने कुराले स्पष्ट गर्छ। अप्सन सी हो। 44बाट 49। हेर्नुहोस् यहाँ के रहेछ अवस्था। आनन्द कुनै निश्चित बिन्दुबाट 10 किलोमिटर उत्तर जान्छ भन्छ, उत्तर जाने अनि निश्चित बिन्दुबाट हेरौँ यहाँ 10 उत्तर गयो, 4 10 किलोमिटर दक्षिण आउँछ अरे। दक्षिण भएर आएपछि ब्याक आयो भने पुरा फर्केर आयो भनेको भए नि सिधै दक्षिण आएको हुने हुन्थ्यो। अब सिधै दक्षिण भएपछि बुझ्ने कि दक्षिण आयो भने बुझ्नु पऱ्यो हामीले। यहाँबाट ब्याक आयो, दक्षिण कति आयो, 4 आयो, दक्षिणतर्फ 4 आयो भने बुझ्नु पऱ्यो। अब यहाँ गएको मान्छे यसरी 4 आयो भने बुझ्नुपर्छ, 4 आयो, यता 4 आएपछि 10 गएकोमा तल कति बाँकी छ, 6 बाँकी सम्झिराख्नुहोस्। त्यसपछि यो दायाँ फर्केर 8 किलोमिटर दायाँ फर्किने हेर्नुहोस् है, यहाँ यसरी गएको मान्छेको दायाँ कता हुन्छ, यसरी हेर्नुहोस्, यता गइरहेको थियो, दक्षिण फर्केर दक्षिणतर्फ आउँछ भनेपछि हामीले के बुझ्नु पऱ्यो, घुमेर आयो भने बुझ्छ। नर्मली भन्दाखेरि दक्षिणतर्फ आएपछि दक्षिणको डिरेक्सनमा आयो भन्ने बुझ्नु पऱ्यो यसरी, अथवा पुरा फर्केर आयो भनेको भए नि सिधै दक्षिणतर्फै आयो भन्ने हुन्छ। दक्षिणतर्फ 4 आयो, यहाँ भएको मान्छे अब कता घुम्छ, दायाँ घुम्छ। दायाँ त क्लकवाइज हो नि त, यहाँको दायाँ कता भयो, यसरी फेस गरेको दायाँ यता हो कि होइन, दायाँ फर्केर कति हिँड्ने रे, दायाँ फर्केर 8 हिँड्छ भन्छ, 8 किलोमिटर हिँड्छ भन्छ, दायाँ भने क्लकवाइज हो नि त। यसरी फेस गर्दा यो राइट यो लेफ्ट हुन्छ भने यसरी फेस गर्दा उल्टो हुन्छ, यो लेफ्ट यो राइट हुन्छ। नभए यसरी हेरेको मान्छेको राइट त यता हुन्छ नि त, नि क्लकवाइज भनेको त्यही हो, क्लकवाइज 8 आयो। अब क्वेसनले के भन्छ, यो सुरुको पोइन्ट यो हो नि, टोटल 10 गएकोमा 4 ब्याक भएपछि यहाँ 6 छ, ठिक छ, यो राइट एङ्गल पनि हो। अहिले सुरुको स्थानबाट कुन दिशामा कति दूरी टाढा छ भन्छ, सुरुको स्थानबाट। हेर्नुहोस् क्वेसनले के भनेछ, सुरुको स्थान यहाँ थियो है, अहिले यहाँ छ, हो यहाँ छ भनेको यहाँबाट कुन दिशामा कति दूरी टाढा रे, सुरुको स्थानबाट हो। अहिले ऊ सुरुको स्थानबाट कहाँबाट, सुरुको स्थानबाट हो। 6 र 8 आएपछि त राइट एङ्गलले तपाईँको 10 निकालिहाल्नुहुन्छ, यो थाहा छ नै तपाईँहरूलाई। 36 प्लस 64 100 आउँछ होइन, हो 6 को स्क्वायर 36, 8 को 64 भनेको 100 भनेको 10 त आयो नै। यो 10 आइसकेपछि यसो गर्नुहोस्, यो 10 आइसकेपछि तपाईँले हेर्नुहोला, यो 10 आएपछि नि डिरेक्सन के हो त, कहाँबाट, सुरुबाट भन्छ। सुरुबाट भनेपछि सुरुको स्थानबाट कुन दिशामा हो यो, यहाँबाट माथि गएपछि के हुन्छ, यो डिरेक्सन नभए झुक्याइ प्लसमा बनाउनु न, यहाँबाट माथि गयो भने नर्थ भयो, राइट गयो इस्ट, लेफ्ट वेस्ट, नर्थ वेस्ट हुन्छ, नर्थ वेस्ट 10। नभए तपाईँले के बुझ्नु पर्यो, यहाँबाट माथि गएपछि नर्थ, राइट गएपछि इस्ट, लेफ्ट गएपछि वेस्ट आउँछ। यता आयो नि त, सुरुबाट यो के रहेछ, यता आएपछि दायाँ घुम्यो क्लकवाइज यता आयो, दायाँ फर्केर भन्छ नि त नि नर्थ वेस्ट। नभए लेख्नु न यहाँ नर्थ साउथ इस्ट वेस्ट लेख्नु, अनि म्याप केमा बन्यो, नर्थ वेस्ट, उत्तर र पश्चिमको बिचमा, उत्तर पश्चिम 10 किलोमिटर नर्थ वेस्ट भनेको कहाँ छ, 10 इस्ट त होइन नि, नर्थ वेस्ट यहाँ छ, डीमा छ हो। दक्षिण आयो भनेपछि नर्मल्ली हामीले यसरी फर्केरै आयो भन्ने बुझ्नु पऱ्यो। दक्षिणतर्फ 4 आइसकेपछि तल 6 रह्यो, यसरी नै आयो भन्ने बुझौँ हामीले, नर्मल वेमा यसै बुझ्नुपर्छ। यहाँ 4 आएपछि तल 6 बच्यो, दायाँ भनेको क्लकवाइज के भयो, दायाँ भनेको यता यता माथि यता हेरे पो तिम्रो दायाँ यता त यता हेरेपछि के हुन्छ, यसरी हेरेको दायाँ यता जानु परेन, क्लकवाइज यता गयो 8 गर्ने। सुरुको बिन्दु त खास यो हो नि त, यहाँबाट यहाँ हेर्दा माथि गएपछि उत्तर, बायाँतिर गएपछि पश्चिम, उत्तर पश्चिम हो, 10 किलोमिटर, 6 र 8को 10 त यहाँ निकालेकै छ। ओके गर्नुहोस्, यो डिरेक्सनमा क्लियरली स्केच गर्न जान्नु तपाईँले एक्जाममा मिलाउने एउटा आधार हो।
हेर्नुहोस् यहाँ के छ, वाट भनेको छ। तपाईँले हेर्नुभयो होला कहिलेकाहीँ माथि तलको समबराबर हुन्छ, कहिले त माथिको तल डबल हुन्छ अथवा हाफ हुन्छ, कहिलेकाहीँ अपोजिटमा यहाँ कामहरू भइरहेको हुन्छ, स्क्वायर कि प्लस माइनस केही हो, केही चाहिँ टोटल कहिलेकाहीँ टोटल सम इक्वल पनि भएको हुनसक्छ, कहिलेकाहीँ कुनै दुईवटा जोडेर थर्ड बनाएको वा घटाएर बनाएको पनि हुनसक्छ। तपाईँहरूले के गर्नुभएको छ हो, घटाउँदै गरिरहेको छ भन्नुभएको छ। ल राम्रो। अब यसमा हेर्नुहोस् त, ठिक हो। यहाँ तपाईँले बिचको 9 र 4 को फरक कति 5, 6 र 8 को फरक कति 2, यही डिजाइनमा एउटै यही तरिकाले 2, 7 र 3 को फरक कति 4, 5 र 2 को फरक 3। त्यसमा के हुन्छ, 6 र 1 को फरक 5, 4 र 9 को फरक पनि 5, 9 र 4 को फरक 5 हो, ठिक हो। बिचमा डिफ्रेन्स गरिरहेको छ, राइट। 9 र 4 को फरक 5 हो, ठिक छ। 9 र 4 को फरक 5 भयो, 8 र 6 को फरक 2 भयो, 7 4 र 7 र 3 को फरक 4, 5 र 2 को फरक 3 हो भने 6 र 1 को फरक 5, अब 9 र 4 को फरक 5 हुन्छ। Option B right answer. ठिक छ। ल यो अनुसार तपाईँहरूले गर्नुहोला, सबैले गर्नु भएको छ। कन्टिन्युस तपाईँको इम्प्रुभमेन्ट पक्कै भएको छ भन्ने कुरा हामीले यहाँको रिजल्टबाट नै हामीले हेरेका हुन्छौँ, देखिरहेकै छौँ। जो फिजिकल्ली एक्जाम दिनुभएको छ त्यो रिजल्टबाट नै हामीलाई थाहा भइहाल्छ। यहाँ दिएको कमेन्टबाट पनि तपाईँको अनलाइन मात्रै हेर्दै हुनुहुन्छ भने पनि केही राम्रो गरिदिनुहुन्छ भन्ने बुझिन्छ। अझै राम्रो गर्नुहोला सबैजनालाई र शुभकामना छ। एक्जाम नजिकिसकेको तपाईँलाई थाहा नै छ। रेगुलर जोडिनुहोस्, एक्जाम दिएर आफूलाई सही मूल्याङ्कन गर्नुहोला। Thank you, राम्रो गर्नुहोस् सबैजनालाई। नमस्ते, नमस्कार, thank you all.